मेरो युट्युब च्यानल हेर्नुहुने सम्पूर्णलाई टासी देलेकसँगै गुड मर्निङ। म लोपेन टासी छेपेल हजुर सम्पूर्णलाई मेरो युट्युब च्यानलमा स्वागत गर्दछु। यो भिडियोमा पनि मैले दुई दिनको योगफल बताउने छु। आउनुहोस् हामीले भिडियोलाई सुरु गरिहालौँ। शनिबार पुष 26 गते जनवरी 10 तारिक छेपा निसु चाङ्गी अर्थात् टिबेटन महिनाको 22 गते तिथि सप्तमी, यो चाहिँ कृष्ण सप्तमी भनेर हामीले बुझ्नुपर्छ। यो दिनको खाम चाहिँ पानी खाम, वर्ग चाहिँ सुँगुर वर्ग परेको रहेछ। योग चाहिँ कस्तो छ त? आउनुहोस् हामीले योगलाई पनि हेरौँ। योग चाहिँ सा लुङ माटो वायु, यो दुईवटा भेट हुनु पुगेको योग परेको छ। यो योगलाई हामीले धनक्षति योग भनेर भन्छौँ। धनक्षति योग परेको रहेछ, योग राम्रो छैन रहेछ। यो धनक्षति योगमा चाहिँ चोरले चोर्नु सक्छ, डाँकाहरूले लुट्नु सक्छ, कि लुटपाटहरू गर्नु सक्छ, त्यस्तोहरू हुनसक्छ। हामीले यो बेलामा चाहिँ लेनदेनको कामहरू नगरेको राम्रो छैन। कि कुनै काम गऱ्यो भने पनि अनि त्यो काम चाहिँ विफल भएर जाने हो, त्यस्तो हुने योग चाहिँ परेको रहेछ। योग राम्रो छैन, मैले तपाईँहरूलाई बताइहालेँ। अरू चाहिँ यो दिनमा छोङ भनेर परेको रहेछ। यो दिनमा व्यापार व्यवसायहरू पनि सुरु गर्नु नहुने दिन परेको छ। यो दिनमा सुरु गर्यो भने अब हामीले बुझ्नुपर्छ ठुलो हामी घाटामा डुब्न सक्छ। नक्षत्र कस्तो छ त भन्दाखेरि नक्षत्र चाहिँ गो हो भनेर परेको छ। नक्षत्र चाहिँ राम्रो रहेछ, फेरि राम्रो नक्षत्र परेको छ। यहाँनिर रप्तुतिन विकर्मासी एकदमै स्थिर रहने चार प्रकारको नक्षत्रहरूमध्ये अहिले एउटा परेको रहेछ गो हो भनेर। यो नक्षत्रको बेलामा चाहिँ यहाँनिर युल्सर जिन्दाङ पन्सरको रप्तुतिन लेनमसङ भनेर भनेको छ है। हामी अरू ठाउँतिर जाने, स्थायी रूपमा त्यहाँनिर अब बस्ने हुन्छ नि होइन, हामीले के अरे बसाइसराईहरू गर्छ नि, बसाइसराईहरू गर्नुको लागि राम्रो रहेछ। जस्तै अब एक ठाउँबाट अरू ठाउँमा गएर चाहिँ हामी त्यसरी चाहिँ अब त्यहाँनिर सराई गर्छ नि, बसाइसराईहरू है, त्यस्तोहरू गर्नुको लागि राम्रो। र हामी आफ्नो ठाउँबाट चाहिँ केही पदमा, मन्त्रीको पदमा, केही अब के अरे त्यस्तो अब पदतिर चाहिँ उठ्नुको लागि पनि राम्रो हो भनेर चाहिँ यहाँनिर भनिरहेको रहेछ। अनि हामीले स्थिर रूपमा गर्नुपर्ने कामहरू हुन्छ नि है, जस्तै अब के अरे कारखानाहरू खोल्ने हुन्छ, त्योहरू स्थिर रहने भयो नि त। अघि पसलै सोचौँ हामीले, दोकानै सोचौँ, त्योहरू स्थिर रूपमा रहने भयो। एउटा दोकान खोलेपछि हामी त्यसलाई त लामो समयसम्म चलाउने हो नि त है, त्यो कामहरू गर्नुको लागि। अनि हामीले कुनै पनि काम स्थिर रूपमा गर्नुपर्ने कामहरू छ भने त्यो कामहरू गर्नुको लागि चाहिँ यहाँनिर यी रप्तुतिन लेनम सङ भनेर भन्दैछ। सङ भनेको राम्रो हो भनेको, स्थिर रूपमा गर्नुपर्ने कामहरू गर्नुको लागि चाहिँ राम्रो हो भनेको। कुनै पनि काम होस् होइन, स्थिर रूपमा गर्नुपर्ने कामहरू चाहिँ गर्नुको लागि नक्षत्रले हेर्दाखेरि चाहिँ राम्रो, तर योगले हेर्दाखेरि अब राम्रो छैन नि त, लेनदेनको कामहरू गर्नु भएन है, व्यापार व्यवसायहरू सुरु गर्नु भएन भन्ने कुरा चाहिँ यहाँनिर योगले बताइरहेको। अब यसो कुल मिलाएर हेर्दाखेरि अब एउटा राम्रो छ, एउटा राम्रो छैन। यो दिनमा हामीले नगरेको राम्रो। यो दिनमा कपाल काट्नुहुन्छ कि हुँदैन त भन्दाखेरि कपाल काट्नुको लागि राम्रो छ। फेरि अघि टिबेटन महिनाको 22 गते छेपा निस्यो चाङ्गी पऱ्यो नि अघि, यो दिनमा कपाल काट्यो भने चाहिँ अनि से कोम ङे खानापिनाहरू हामीले प्राप्त गर्छौँ भनेर चाहिँ यहाँनिर भनेको छ। हो, कपाल काट्नुको लागि चाहिँ राम्रो रहेछ। अब हजुरले योग फलको विषय लिएर बुझिहाल्नुभयो। अब मैले दोस्रो दिनको पनि बताउनु पर्दाखेरि चाहिँ आइतबार पुष 27 गते जनवरी 11 तारिक छेपा निसु चासुम अर्थात् टिबेटन महिनाको 23 गते तिथि अष्टमी, कृष्ण अष्टमी भनेर बुझ्नुपर्छ है त। कृष्ण अष्टमी, यो शुक्ल अष्टमी चाहिँ डोल्मा र मेडिसिन बुद्धको साङ्गे मेनलाको चाहिँ तिथि परेको हुन्छ। अहिले चाहिँ परेको हुँदैन, अहिले चाहिँ कृष्ण अष्टमी पऱ्यो नि त अघि। र यो दिनको खाम चाहिँ काष्ठा खाम सिंहखाम परेछ, वर्ग चाहिँ मुसा वर्ग पर्यो। यो दिनको योग चाहिँ कस्तो छ त भन्दाखेरि योग चाहिँ मे लुङ आगो वायु, अघि यो दुईवटा भेट भएको योग परेको छ। अग्नि वायु यो दुईवटा भेट भएको योग, यो योगलाई चाहिँ हामीले बलयुक्त योग भनेर भन्छौँ। यो योग चाहिँ राम्रो योग हो। यहाँनिर टासी जे भनेर भन्दैछ है, शुभमङ्गल हुन्छ भनेको नि, टासी जे भनेको शुभमङ्गल हुन्छ भनेको राम्रो योग छ। अब यो योग पारेर चाहिँ हामीले केही त्यस्तो लेनदेनको कामदेखि लिएर अघि केही अब किन्नेदेखि लिएर घरहरू किन्ने हुन्छ नि त हैन, घर किन्ने, गाडीहरू किन्ने, घर गहना किन्नेदेखि लिएर त्यस्तै गरेर घरमा चाहिँ पूजाआजा गर्नुदेखि लिएर स्याप्तेनहरू गर्नुदेखि लिएर सबै गर्नुको लागि राम्रो छ। घरमा लुङदर लाउनु नहुने दिनहरू परेको छैन है, लुङदरहरू पनि लाउनुको लागि मिल्यो, राम्रो छ। योग राम्रो परेको रहेछ है त, शुभ मङ्गल भएर जाने योग परेको रहेछ, राम्रो भएर जाने योग परेको रहेछ। यो दिनमा गर्नु नहुने चाहिँ एउटा मात्रै परेको छ, त्यो चाहिँ के हो भन्दाखेरि भू भनेर परेको छ। यो दिनमा चाहिँ न्वारन छेवरहरू अघि गुन्यो चोलोहरू गर्नु भएन, भात खुवाइहरू गर्नु भएन, त्यति चाहिँ परेको छ। अनि अरू चाहिँ राम्रो छ। नक्षत्र मेषी भनेर नक्षत्र परेको छ। यो नक्षत्र चाहिँ कस्तो रहेछ भन्दाखेरि चाहिँ परिवर्तन भएर गइहाल्ने, स्थिर रूपमा नबस्ने, परिवर्तन भएर गइहाल्ने। चार प्रकारको नक्षत्रमध्ये अहिले मेषी भनेर एउटा परेको हो। यो नक्षत्रको बेलामा चाहिँ हामीले पूजा अर्चनाहरू गर्नुको लागि, त्यस्तै गरेर हामीले प्रवचनहरू सुन्नुको लागि, शीलहरू लिनुको लागि हो, त्यस्तै गरेर गरिब दुखीहरूलाई होस् हैन, अनि वृद्ध आश्रमतिर होस्, हामीले केही सहयोग गर्नुको लागि, दान दक्षिणा दिएर सहयोग गर्नुको लागि, र त्यस्तै गरेर आफूभन्दा उच्च स्तर अब जस्तै अब गुरुहरू हुन्छ, ठुल्ठुलो गुरुहरू हुन्छ अघि सहयोग गर्नुको लागि, छेतेनहरू बनाएको ठाउँमा, गुम्बाहरू बनाएको ठाउँमा, अनि कुहरू बनाइरहेको ठाउँमा त्यसरी अब हजुरले पनि यसो डोनेसनहरू दिनुको लागि चाहिँ राम्रो हो भनेर चाहिँ यहाँनिर भनिरहेछ। अनि आफ्नै लागि गर्नुपर्ने कामहरू चाहिँ चाँडै चाँडै गर्नुपर्ने कामहरू चाहिँ गर्नुको लागि राम्रो। यहाँनिर यो राङदोन न्युरपर डुप्नाम साङ भनेर भन्दैछ, आफ्नो हितको लागि गर्नुपर्ने कामहरू हुन्छ नि, चाँडै चाँडै गर्नुपर्ने कामहरू, त्यो कामहरू गर्नुको लागि राम्रो हो भनेर चाहिँ नक्षत्रले बताउँदैछ। अब यो दोस्रो योग फल चाहिँ सो हेर्दाखेरि योग पनि राम्रो, नक्षत्र पनि राम्रो, दुईवटै राम्रो परेको रहेछ, राम्रो परेको रहेछ। यो दिनहरूलाई चाहिँ हामीले छोड्नु हुँदैन। के गर्नु चाहनुहुन्छ गरिहाल्नुपर्छ। व्यापार व्यवसायहरू सुरु गर्नु चाहनुहुन्छ कि यात्रा गर्नु नहुने दिनहरू परेको छैन रहेछ, यात्रा गर्नुको लागि पनि राम्रो छ, सबै गर्नुको लागि राम्रो छ, यसमा कुनै रोकठोक छैन भनेर चाहिँ हामीले बुझ्नुपर्ने रहेछ। कपाल चाहिँ काट्नुहुन्छ कि हुँदैन यो दिनमा भन्दाखेरि कपाल काट्नुको लागि पनि राम्रो छ। सबै निसु चासुम पऱ्यो नि अघि टिबेटन महिनाको 23 गते पऱ्यो। यो दिनमा कपाल काट्यो भने चाहिँ साङपो हङ भनेर भन्दैछ, भाद्र आगमन हुन्छ अरे भन्नु चाहेको चाहिँ एकदम राम्रो हुन्छ भनेको नि, राम्रो भएर आउँछ भनेको। त्यसैले गर्दाखेरि कपाल काट्नुको लागि राम्रो छ, सबै राम्रो रहेछ है। मैले तपाईँहरूलाई दुई दिनको योग फल बताइदिएँ। दुई दिनमा चाहिँ पहिलो योग नराम्रो भए तापनि नक्षत्र राम्रो है, त्यस्तो रहेछ। अब दोस्रो चाहिँ दुईवटै राम्रो रहेछ। अब यस्तो कुराहरूलाई चाहिँ हामीले बुझ्नुपर्ने रहेछ। हामीले हजुरहरूलाई यसरी भिडियो मार्फत बताउने भनेको नै यस्तो कुराहरू बताउने हो है। हजुरहरूलाई एकदम इम्पोर्टेन्ट यो चाहिँ अब बुझ्नेलाई त इम्पोर्टेन्ट, नबुझ्नेलाई के हो के हो जस्तो हुन्छ नि त है। हो, त्यसैले गर्दाखेरि हजुरले भिडियो चाहिँ अन्तिमसम्म सधैँ नै हेर्नुहोला। यो भिडियोमा पनि मैले कसैको क्वेसनलाई टिपेर लिएन। अब यो भिडियोमा यति नै। यदि मेरो यो युट्युब च्यानललाई हजुरले सब्सक्राइब गर्नुभएको छैन भने सब्सक्राइब गरिहाल्नुहोस् है। लाइक चाहिँ हजुरले जतिजनाले पनि भिडियो हेर्नुहुन्छ सबले लाइक गर्नुहोला, किन भन्दाखेरि लाइकको पनि धेरै ठुलो महत्त्व रहेछ। किन भन्दाखेरि हजुरले यसरी लाइक गर्नुभयो भने मलाई पनि एउटा जोस जागर चल्छ अझै राम्रोसँगले भिडियो बनाउनुको लागि। त्यसैले गर्दाखेरि हजुरले लाइक गर्नु नभुल्नुहोला। यति भन्दै आजलाई म लोपेन टासी चोपेल बिदा चाहे। हस्त, धन्यवाद,